युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। र अब किरण चेम्जोङको फ्यान्सहरू हामी धेरै देखिरहेका छौँ। र खेल सुरु भएको छ नेपाल प्रहरी र सशस्त्र प्रहरी बल बीचको यो पहिलो सेमी फाइनल खेल हो। रातो जर्सीमा नेपाल प्रहरी रहेको छ र सेतो जर्सीमा सशस्त्र प्रहरी बल। तेज तामाङ क्रस गरेका छन्। श्याम नेपाली पास सुदीप सुखकारलाई र विपक्षबाट रवि पासवानले प्रहार गरेका थिए। तेज तामाङको क्रस, राम्रो अवसर छ नेपाल प्रहरीको लागि। राजन गुरुङको क्लियरेन्स। रमाइलो लाग्ला तपाईँहरूलाई। दर्शक कोही सभ्य दर्शक, तर दमकमा हामीले वाउ निरकुमार राई बल लिएर अगाडि बढ्दैछन्। उनको पास सुमन लामालाई डिबक्समा तेज तामाङ, तर बल फुत्काएका छन्। अझ पनि चान्स छ। रूपबहादुर लामाले बल खोसिदिए, बल खोसे। कहाँबाट हुनुहुन्छ? नितान्त थापा गाईघाटबाट। त्यसै गरी नरेन्द्र साम्पाङ, राम्रो अवसर छ। निरकुमार राईले गोल गरेका छन् 38 मिनटको खेलमा र नेपाल प्रहरी 1-0 गोलले अगाडि। 38 मिनटको खेल। अजित भण्डारीको पास, ब्रिलियन्ट पास, तर रेफ्रीले उनलाई कसन दिनेछन् सिमुलेसन भनेर। श्याम दनुवारले अजित भण्डारीलाई येलो कार्ड देखाएका छन्। नवीन लामा प्रहार गर्न लागिरहेका छन्। रूपबहादुर लामाको प्रहार सिधा। रविन्द्र केसी युकेबाट, सन्देश राई युएसएबाट, सिङ्गापुरबाट असिमजी र सजिलो बचाउ किरण चेम्जोङको। हामी नेपाली फुटबलसँग रहेर धेरै कुराहरू तपाईँलाई देखाउनेछौँ। सिटी पुग्नेछन् श्याम दनुवारले। नेपाल प्रहरी 1-0को जितसँगै र फाइनलमा प्रवेश गरेको छ नेपाल प्रहरी। नेपाल प्रहरीलाई बधाई। पराजित हुने सशस्त्र प्रहरी बललाई सहानुभूति।
Congratulation Nirkumar Rai, congratulation Nepal Police Cup. र अझ धेरै ब्राइटर फ्युचर अनि उज्जवल भविष्यको लागि यो दमक गोल्ड कप 2075 का सम्पूर्ण युनिट यहाँलाई हार्दिक बधाई, शुभकामना। अनि हामीले सुनेका छौँ खेल जसमा पनि फुटबलको स्टोरी बेसमा बनेको नेपाली चलचित्र क्याप्टेन नै रहेको छ र यहाँका सम्पूर्ण सिनहरूलाई हामीलाई यो खेल मैदानलाई दमक गोल्ड कप 2075लाई कैद गरिदिनु भएकोमा क्याप्टेन।
कङ्ग्रेचुलेसन तपाईँलाई।
धन्यवाद।
आज जुन म्यान अफ the match तपाईँले पाउनु भएको छ, कस्तो लाग्यो?
एकदम खुसी लागेको छ। म्यान अफ the match भन्दा पनि विशेष टिम फाइनलमा पुगेको छ, त्यही सबैभन्दा ठुलो खुसी पनि लागिरहेको त्यसमा।
जस्तो तपाईँले आज गोल लाएर जुन विजय गराउनु भयो, खेल कस्तो भएको थियो?
हजुर, त्यो कस्तो भने मेरो पार्टनर स्टायरले पनि उनीहरूको डिफेन्सहरूलाई एकदम तानेर लगिदियो, त्यही भएर बल स्पेस खाली पाएँ मैले, त्यही भएर अनि सोचेको थिएँ सर्ट हान्छ भनेर गोल भयो, त्यसमै खुसी छु म। हजुर, समग्रमा एकदम राम्रो हो, उनीहरूले पनि राम्रो खेलेको थियो, पनि नराम्रो टिम होइन, राम्रो टिम हो।
समग्रमा कस्तो रह्यो?
एकदम राम्रो खेलेको थियो, जस 50-50 भयो भने। मनाङ र आर्मी भनेको दुइटै टिम राम्रो छ, अब खेलिसकेको पनि हो। अब जस फाइनल म्याच जो आए पनि 50-50 नै हुन्छ।
तपाईँलाई दमक गोल्ड कप पहिलोचोटि आयोजना भएको यहाँनिर कस्तो लागिरहेछ यहाँको ग्राउन्ड र यहाँको आयोजक?
हजुर, एकदम राम्रो छ ग्राउन्ड त होइन। पहिला त आएको छुइनँ म दमकमा, फर्स्ट टाइम हो होइन। त्यहाँदेखि ग्राउन्डहरू एकदम राम्रो छ, आयोजक पनि धेरै राम्रो हुनुहुन्छ।
अब यो दमक गोल्ड कप भनेको यो अब पहिलोपल्ट आयोजना भएको जुन यो पूर्वमा सबभन्दा बढी धनराशिको प्रतियोगितामा फाइनल पुग्नु पाउँदा सर्वप्रथम त एकदमै हर्षित फिल भइरहेछ। अनि जो आज केटाहरूले दिएको इन्स्ट्रक्सनहरू फलो गर्यो, जो हामीले आफ्नो एउटा प्लान अनुसार खेल्यौँ र समयमा गोल निक्लिँदाखेरि आज खेल सजिलो भयो भनौँ फर्स्ट हाफमा। दोस्रो हाफमा अलिकति खेल अलिक 50-50 जस्तो भयो, नभए हाम्रो टाइममा गोल ननिक्लेर अलिकति हामीलाई गाह्रो भयो ओभरअल भन्नुपर्दा। हामीले त्यो फर्स्ट हाफमा एक गोल निकालिसकेपछि हामीसँग राम्रो एउटा किरण चेम्जोङ गोलकिपर पनि थियो, त्यही भएर हामीले अलिक डिफेन्सिभ गरेर काउन्टरमा गोल हान्ने स्ट्राटेजीमा हामी खेलेका थियौँ र त्यो अनुसार हामीले अब चान्सेसहरू पनि पाएको थियौँ धेरै। त्यो चान्सेसहरू एकबाट दुई गोल भइदिइहालेको भए हामीलाई अझ गेम इजी हुन्थ्यो र त्यो गोल ननिक्लिँदाखेरि अलिकति हामीलाई अलिकति म्याचमा अलिक एक गोल हालिरहेको टिम त अभियसली माथि आइहाल्छ, अलिकति उनीहरूलाई गोल फर्काउनुलाई अलिकति अगाडि आइहाल्छ, त्यही भएर अलिकति गाह्रो भयो हो, नभए त ओभरअल गेम त हाम्रो पकडमै थियो। अब मैले जहिले पनि भन्ने गरेको छु कि अब हामी यो दमक गोल्ड कपको ट्रफीमा जित्न आएको होइन, दर्शकहरूको मन पनि जित्न आएको हो। राम्रो फुटबल खेलेर लङ रनमा हामीले राम्रो फुटबल खेल्दै गयौँ भने अवश्य रिजल्ट हाम्रो पक्षमा हुन्छ र फाइनल पनि हाम्रो पक्षमा पार्नलाई अब 2 दिनको टाइम छ, हामी वर्कआउट गरेर एउटा नयाँ प्लान नयाँ स्ट्राटेजी बनाएर अब आर्मी आउँछ अथवा मनाङ आउँछ जो आए पनि कसरी उनीहरूसँग कसरी डिल गर्ने भन्ने हिसाबले केटाहरूसँग बसेर म छलफल गर्छु, वर्कआउट गर्छु, त्यो अनुसार स्ट्राटेजी बनाएर फाइनलमा पनि हाम्रो दावेदारिता प्रस्तुत गर्ने हिसाबले एउटा सुन्दर खेल, एउटा राम्रो खेल चाहिँ हामी प्रदर्शन गर्छौँ।
समग्रमा आजको खेल कस्तो रह्यो?
आज खेल ओभरअल भन्नुपर्दाखेरि हाम्रै पकडमा थियो। अब हामीले यो विगतको 3-4 महिनादेखि राम्रो फुटबल जुन खेलिरहेको छौँ, यो कुनै पनि म्याचमा तपाईँको एकदम राम्रो खेल्ने अनि घट्ने भएको छैन, कन्सिस्टेन्सी छ। त्यसको लागि म क्रेडिट केटाहरूलाई दिन चाहन्छु, भनेको इन्स्ट्रक्सन उहाँले फलो गरेको छ र फुटबल अहिले हामी राम्रो फुटबल खेलिरहेको छौँ र त्यसमा धेरै नै म खुसी छु, हर्षित छु।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official।